स्वागत छ। यो हो श्री गौरी शङ्कर मन्दिर, जुन सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लाको धनगढी उपमहानगरपालिका वडा नम्बर 5 अन्तर्गत पर्ने जाइटोलमा रहेको छ। साथी हो, यो मन्दिरको मुख्य प्रवेशद्वारको अगाडि यहाँ देख्न सक्नुहुन्छ बर र पिपलको रुख छ, जहाँ लेखिएको छ यसको पात टिप्न मनाही छ। यहाँ देख्न सक्नुहुन्छ यो हो प्रवेशद्वार र यसमा लेखिएको छ श्री गौरी शङ्कर मन्दिर जाई। दाहिनेतर्फ हनुमान मन्दिर रहेको छ, सानो हनुमान मन्दिर रहेको छ र यसभित्र हनुमानको मूर्ति रहेको छ, यहाँ देख्न सक्नुहुन्छ। र अगाडिमा त्यसको फोटो पनि लगाइएको छ, टाइल्सले बनेको। र यहाँ देख्न सक्नुहुन्छ सरसफाइ उति नै राम्रो रहेको छ र ठुलो घन्टीहरू पनि रहेको छ भने बायाँतर्फ देख्न सक्नुहुन्छ गणेश भगवानको सानो मन्दिर रहेको छ। यहाँ सायद देख्न सक्नुहुन्छ बिहान बिहान कसैले पूजा गरेर गएको छ र अझ यसमा पूजा गर्न आउने क्रम जारी नै छ र अहिले पनि यसभित्र चाहिँ पूजा गरिरहेकै छ। र यहाँ देख्न सक्नुहुन्छ धनगढीमा सरसफाइ राम्रो छ, बढी नै हुन्छ, त्यस कारणले गर्दा यहाँ पनि डस्टबिन राखिएको छ ताकि कसैले आफ्नो पूजाआजा गरेर केही फाल्नुपर्ने सामान सम्बन्धित ठाउँमा फालोस्। र यहाँ देख्न सक्नुभयो गौरी र शङ्कर दुईटैलाई एउटैमा देखाइएको छ, गौरी शङ्कर हैन, त्यसै कारणले यसलाई भनिएको छ गौरी शङ्कर मन्दिर। र दाहिनेतर्फ देख्न सक्नुहुन्छ श्री कृष्ण र राधा भगवानको यहाँ मूर्ति रहेको छ, जसमा बाँसुरी बजाउँदै हुनुहुन्छ। र यो हो श्री दुर्गा माता ज्यू। र यहाँ देख्न सक्नुहुन्छ अहिले उहाँ यस मन्दिरमा पूजा गर्दै हुनुहुन्छ र शङ्कर भगवानको ठुलो मूर्ति रहेको छ यहाँ। र भित्रमा पनि मैले भिडियो बनाएको छु, अलिक अगाडि बढेर यहाँ देख्न सक्नुहुन्छ। र यसमा यो टाइल्सहरूमा दाताहरूको नाम र अन्यहरू रहेको छ भने यहाँ ठुलो शिवलिङ्ग रहेको छ भने बाहिर शङ्कर भगवानको मूर्ति रहेको छ। मैले यो मन्दिरको चारैतर्फ घुमेँ र साथी यहाँ छ नि ठ्याक्क दाहिनेतर्फ जाँदा त्यहाँ खुट्टा धुने, मुख धुनको लागि धाराको पनि व्यवस्था रहेको छ। र यहाँ देख्न सक्नुहुन्छ यहाँ होम जाप गर्नको लागि, यज्ञ गर्नको लागि ठाउँ छुट्याइएको छ र यहाँ पूजाआजा गर्दै हुनुहुन्छ। र यहाँ ठुलो हनुमानको मूर्ति रहेको छ, यहाँ देख्न सक्नुहुन्छ हनुमानज्यूको ठुलो मूर्ति रहेको छ। साथी हो, हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? हजुरहरूलाई यो भिडियो मन परेमा भिडियोलाई लाइक र सेयर अवश्य गर्नुहोला। साथै यो भिडियो कहाँबाट देख्दै हुनुहुन्छ, यदि नेपालबाटै देख्दै हुनुहुन्छ भने नेपालको कुन ठाउँ र विदेशबाट देख्दै हुनुहुन्छ भने कुन देशबाट देख्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्नुहोला। र मैले यो भिडियो बनाउने क्रममा केही मैले मिस्टेक गरेँ, अझ केही सुधार गर्नुपर्ने अवश्य लेख्नुहोला। ल साथी, अब मैले यो भिडियो बनाएर ठ्याक्क निस्किने क्रमको यो दृश्य रहेको छ, जहाँ देख्न सक्नुहुन्छ यहाँ मन्दिरमा, यस मन्दिरमा सरसफाइ बढी नै रहेको छ र यहाँ जुत्ता चप्पल भनेको बाहिर खोलेर भित्र प्रवेश गर्नुपर्ने हुन्छ। र यही हो बर र पिपलको यो रुख रहेको छ, जसमा प्राय गरेर महिलाहरू पूजाआजा गर्ने गर्छ।